बिहान हुने बित्तिकै अक्रूरजी महाराज गोकुल वृन्दावनतिर लाग्नुभयो। बिहानदेखि हिँड्नु भएको, रथमा बस्नु भएको छ, रथ चल पर मनमा मनोरथ चलिरहेको छ। मनमा विचार आएको छ कि म कति बेला पुगेर कृष्णको दर्शन पाऊँ। भगवान कृष्णलाई देखेर यो आँखालाई शान्ति मिल्थ्यो। जब म आफ्नो नेत्रबाट कृष्णको दर्शन गर्नेछु, हृदयमा कृष्णलाई धारण गर्नेछु, मेरो जीवन धन्य हुनेछ। हिँड्नुभएको रातमा सन्ध्या समयमा, शामको समयमा गाई दोहन गर्नेको, गोदोहन गर्नेको बेला हुन्छ, दुध निकाल्ने बेला, त्यो समय अक्रूरजी वृन्दावन पुग्नुभयो। सबैलाई सोध्नुहुन्छ नन्द भवन कहाँ छ? नन्द भवनको पत्ता बताइदिए। त्यसपछि अक्रूरजी जब नन्द भवनतिर जानुभयो, उहाँको मनमा एक भाव थियो कि म कृष्णको दर्शन गर्न पाउँछु। मनमा विविध प्रकारले विचार कल्पना अक्रूर छ और आज आफ्नो जीवनलाई धन्य सम्झनु भएको छ, किनकि वृन्दावन गएर कन्हैयाको दर्शन म गर्न पाउँदैछु। आज म भगवानको दर्शन गर्न पाउँदैछु। नजाने कौन से जन्ममा कस्तो पुण्य कर्म गरेको होला, त्यसै कारण कृष्णलाई देख्ने यो अवसर मलाई मिलेको छ। मेरो कर्म कस्तो रह्यो होला जसको फल यति मिठो भएको छ। किम मया चरितं भद्रं किं तप्तं परमं तपः किं बाधा प्यर्हते दत्तं यद्राक्ष्याम्यद्य केशवम्। नजाने कुन जन्ममा मैले यो सुन्दर कर्म गरेको होला, त्यसको फलस्वरूप कन्हैयाको दर्शनमा पाउँदैछु। धन्य भयो। यदि जीवनमा यो नयनले भगवानको दर्शन गर्न पायो भने त्यो जीवन धन्य हुनेछ। त्यही भएर आफ्नो जीवनमा कर्म यस्तो गर्नुहोस् जसको फल भगवत दर्शन होस्। आफ्नो कुनै व्यक्तिले हजुरलाई कर्मको फल भन्दाखेरि त्यो बेला मनमा खुसी होस्, दुःख नहोस्। किनकि आफूले गरेको कर्म आफूलाई त थाहा हुन्छ। यो दुनियाँमा हजुर कस्तो हुनुहुन्छ, हजुरको मन कस्तो छ, हजुरको मनमा अरूको प्रति भावना कस्तो छ, यो केवल दुईजनालाई थाहा हुन्छ। या तो अन्तर आत्मालाई थाहा हुन्छ या फिर परमात्मालाई थाहा हुन्छ। अन्तर आत्मा र परमात्माको अलावा अरू तेस्रो पर्सनलाई, तेस्रो व्यक्तिलाई थाहा हुँदैन हजुर वास्तवमा कस्तो हुनुहुन्छ भनेर। त्यही भएर आफ्नो कर्म सुन्दर बनाउनुहोस्। कुनै व्यक्तिले गाली गर्दा पनि हजुरलाई कर्मको फल अवश्य मिल्नेछ भन्यो भने त्यो समय हजुर भित्रबाट गदगद हुन परोस्, किनकि कर्मको फल राम्रो मिल्छ, आफूलाई थाहा छ। आफूले गरेको कर्म राम्रो छ नराम्रो छ आफूलाई त अवश्य थाहा हुन्छ। हामी दुनियाँमा झुट बोल्न सक्छौँ, तर आफ्नो आत्मालाई झुट बोल्न सक्दैनौँ, परमात्मासँग झुट बोल्न सक्दैनौँ। किनकि यो दुई ठाउँमा जति ढाँटे पनि भित्रबाट स्वीकार हुनेवाला छैन। भएको छ, मनमा विचार गर्नुभएको छ। भैया आवाज नकरो।
मनमा सोच्नु भएको छ, नजाने आज जब म कृष्णलाई देख्छु, भगवान कृष्णलाई दर्शन गर्न पाउँछु, त्यो बेला भगवानको स्वरूप कस्तो होला, कृष्णको चेहराको तेज कस्तो होला, के भगवान म जस्तोसँग भेट्नुहुन्छ? भगवानको चरणमा अनन्य प्रेम छ अक्रूरजीको, तर पनि मनमा एउटा डर छ, भय छ, म जाँदाखेरि के भगवान मलाई दर्शन दिनुहोला, भेट गर्नुहोला, मसँग कुरा गर्नुहोला? विचार गर्दै जानुभएको छ। टाढाबाट गौशालाबाट दुई भाइ कृष्ण बलराम हात समातेर निस्कँदै हुनुहुन्थ्यो। त्यो बेला अक्रूरजीले देख्नुभयो, दूरबाट टाढाबाट देख्नुभयो। ददर्श कृष्णं रामं च व्रजे गोदोहनं गतौ पीतनीलाम्बरधरौ सरदं बुरुहे क्षणौ। जब टाढाबाट कृष्ण बलरामलाई अक्रूरजीले देख्नुभयो, पीत नीलाम्बरधरौ, कृष्ण बलरामजी, हाम्रो भगवान कृष्णजी पीले वस्त्र पीताम्बर धारण गर्नुभएको छ। दाउजी बलरामजी नीलाम्बर नीलो वस्त्र धारण गर्नुभएको छ र आपसमा दुई भाइ हात समातेर हिँड्दा अत्यन्त सुन्दर देखिनु भएको छ। अक्रूरजीले देख्ने बित्तिकै, भगवानको त्यो छविलाई निहार्ने बित्तिकै अत्यन्त गदगद हुनुभयो, प्रफुल्लित हुनुभयो, आनन्दित हुनुभयो। भगवानको यस्तो दिव्य स्वरूपको दर्शन मलाई प्राप्त भयो। यो जीवनको परम सौभाग्य, मैले आज कृष्णलाई देख्न पाएँ। यो जीवन नै धन्य भयो। आज अक्रूरजी बार बार प्रणाम गर्दै हुनुहुन्थ्यो। जब भगवानले अक्रूरजीलाई देख्नुहुन्छ, दौडेर आउनुभयो और हृदयमा लगाउनुभयो। अक्रूरले जे कल्पना गरेको थिए त्यो भन्दा पनि धेरै प्रेम भगवानले गर्नुभयो। अक्रूरजी मनमा विचार गर्नुहुन्छ, भगवानले मलाई वास्तवमा अत्यन्त माया गर्नुभयो। हात समातेर आफ्नो भवनभित्र लैजानुहुन्छ। नन्द बाबा यशोदा मैयाले अक्रूरजी महाराजलाई भोजन गराउनुभयो, अतिथि सत्कार गर्नुभयो। अब रातको समय छ, भगवान कृष्णजी अक्रूरजी महाराजलाई लिएर आफ्नो शयन कक्षतिर लाग्नुभयो। यशोदा मैयालाई भन्नुहुन्छ, मैया हजुर विश्राम गर्नुहोस्, अक्रूरजीलाई हामी आफ्नो कक्षमा शयन गराउँछौँ। दाउजी बलरामजी कन्हैयाजी अक्रूरजीलाई लिएर शयन कक्षमा जानुभयो। सुन्दर पलङमा विराजमान गराउनुभयो। सुखोपविष्टः पर्यङ्के रामकृष्णोरुमानितः लेभे मनोरथान् सर्वान् पथि यान् सचकारः। सुखपूर्वक सुन्दर पलङमा विराजमान गराउनुभयो। और अक्रूरजी महाराज सोच्नु भएको छ, मैले रस्तामा मार्गमा जे पनि कल्पना गरेको थिएँ, जे पनि मेरो मनोरथ थियो, त्यो सबै। अब यस प्रकार अक्रूरजी महाराजसँग भगवान बातचित प्रारम्भ गर्नुहुन्छ। सर्वप्रथम भगवान कृष्णले अक्रूरजीलाई सोध्नुभयो, अक्रूरजी यो बताउनुहोस्, वहाँ मथुरामा सबै कुशल मङ्गल हुनुहुन्छ? मेरो आमा देवकी, पिता वसुदेवजी आराम? यो प्रश्न सुनेर आज अक्रूरजी मौन हुनुभयो, शान्त बस्नुभयो। भगवान केही बेर शान्त रहेर भन्नुहुन्छ कि मैले गरेको प्रश्न नै व्यर्थ छ। किम नो नः कुशलम पृच्छे एदमाने कुलामये। जुन कुलको, जुन वंशको बारेमा मलाई थाहा छ, त्यो कुलको कुशल मङ्गल सोध्नु प्रश्न नै व्यर्थ हो। जुन वंशमा कंस जस्तो क्यान्सर पैदा भएको छ, त्यहाँका प्रजा कसरी सुखी होलान्? जहाँको राजा नै दुष्ट छ, त्यहाँका प्रजालाई सुख अवश्य पनि छैन। अक्रूरजी, हजुर चिन्ता नगर्नुहोस्, म छिट्टै नै आउनेछु। छिट्टै आएर मेरो आमा बाबा देवकी वसुदेवलाई कंसको कारागारबाट मुक्त गराउनेछु। भगवानको जन्मको यतिको वर्ष बितिसक्यो, देवकी वसुदेव अहिलेसम्म कंसको कारागारमा नै हुनुहुन्छ। रातमा शयन कक्षभित्र कृष्ण बलराम अक्रूरजीको संवाद चलिरहेको छ। बाहिरबाट यशोदा मैया कान लगाएर सुन्दै हुनुहुन्थ्यो ढोकामा। जब मैया यशोदाले सुन्नुभयो, भगवान सोध्नुहुन्छ, मेरो पिता वसुदेवजी र माता देवकी कस्तो हुनुहुन्छ, आराम हुनुहुन्छ? मैयालाई आज आएर थाहा भयो, जुन बालकलाई बचपनबाट मैले आफ्नो पुत्र मानेर, आफ्नै छोरा सम्झेर यति माया गरेँ, यति प्रेम गरेँ, त्यो कृष्ण मेरो होइन, कोही अर्को छोरा रहेछ। जब यशोदा मैयालाई आज यो कुरा थाहा भयो, रातभर निद्रा लागेन। मैया यशोदा पुरा रात।